नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई हिमालयन विन्डर्स एन्ड इन्जिनियर्सको स्वामित्वमा रहेको कर्णाली याक्सले टोलीमा अनुबन्ध गरेको छ। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको कर्णाली याक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवनलाई अनुबन्ध गरेको जानकारी दिएको छ। सम्झौतामा मालिक झनक दत्त खनाल र खेलाडी धवनले हस्ताक्षर गरेका छन्। सम्झौता रकम भने गोप्य राखिएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली याक्सका खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा सहित कर्णाली याक्सका सहमालिक गहेन्द्र घिमिरेको उपस्थिति थियो। 38 वर्षीय बायाँ हाते ओपनरले भारतसँग आइपिएलको Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए। त्यस्तै भारतलाई एसीसी एसिया कपको उपाधि जिताएका छन्। धवनलाई कर्णाली याक्समा अनुबन्ध गरेपछि मालिक झनक दत्त खनालले खुसी व्यक्त गरेका छन्। उनले नेपाली क्रिकेटकै लागि ठूलो उपलब्धि रहेको बताएका छन्। विश्व क्रिकेटकै चर्चित खेलाडीलाई नेपाली क्रिकेटमा समावेश गर्न पाउँदा सिंगो कर्णाली याक्स टिम नै खुसी छौं। यो हाम्रो र नेपाली क्रिकेटको लागि ठूलो उपलब्धि हो, खनालले भने। धवनको आगमनले कर्णाली याक्सलाई मात्रै नभएर नेपाली क्रिकेट र नेपाली खेलाडीलाई फाइदा पुग्ने विश्वास छ। भारतका लागि कार्यवाहक राजदूत थापाले शिखर धवनलाई कर्णाली याक्स मार्फत नेपालमा भित्र्याउनु पर्यटन प्रवर्धनको लागि सुखद सन्देश रहेको बताएका छन्। शिखर धवनलाई भित्र्याउँदै पर्यटनको प्रवर्धनमा कर्णाली याक्सले सुखद सुरुवात गरेको छ, थापाले भनेका छन्। कर्णाली याक्समा अनुबन्ध भएका धवनले भारतको लागि 32 टेस्टमा 2313 रन बनाएका छन्। 167 एक दिवसीय खेलमा 6793 रन बनाएका छन्। त्यस्तै 68 टी20 अन्तर्राष्ट्रिय खेलमा 1759 रन बनाएका छन्। धवनले आगामी लिगमा कर्णाली याक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। कर्णाली याक्सले मलाई लिगको लागि अनुबन्ध गरेको छ, यो लिग खेल्न म निकै उत्साहित छु, धवनले भनेका छन्। सम्झौता अनुसार कम्तीमा 4 खेल खेल्नेछन्। 4वटा खेल अनिवार्य खेल्ने र अरू खेल परिस्थिति हेरेर खेल्ने गरी सम्झौता भएको छ। कर्णालीमा अनुबन्ध भएपछि धवनले भने, नमस्ते नेपाल, म आउँदैछु नेपाल प्रिमियर लिग खेल्नका लागि कर्णाली याक्सबाट तपाईहरूसँग मिल्नको लागि, कुरा गर्नका लागि तयार हुनुहोस्। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली याक्सले चौथो विदेशी खेलाडी भित्राएको हो। यसअघि वेस्ट इन्डिजका चान्दविक एन्टोनियो क्रिकपाट्रिक वाल्टन, पाकिस्तानका अलराउन्डर मोहम्मद हुसेन तलात र हङकङका बाबर हायत एनपीएल खेल्ने पक्का भइसकेको छ। टिमको मार्की खेलाडीमा राष्ट्र टिमका तीव्र गतिका बलर सोमपाल कामी रहेका छन्। यस्तै टोलीमा राष्ट्रिय टोलीबाट खेलिरहेका गुलसन झा, देव खनाल सहित नन्दन यादव छन्। अन्य खेलाडीमा बी श्रेणीबाट अर्जुन घरती सहित रित गौतम, मौसम ढकाल र भुवन कार्की रहेका छन्। सी श्रेणीबाट दिपेन्द्र रावत र युनिस विक्रम सिंह ठकुरीसँगै दीपक डुम्रे छन्। यसअघि कर्णाली याक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली याक्स नियुक्त गरेको छ। यस्तै अफगानिस्तानका अलराउन्डर स्मत आलमले नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्सबाट खेल्ने भएका छन्। विराटनगरले आलमलाई पाँचौं विदेशी खेलाडीको रूपमा टोलीमा आबद्ध गरेको बुधबार सामाजिक सञ्जाल मार्फत जनाएको छ। आलमले 20 टी20 खेलमा 225 रन तथा 10 विकेट लिएका छन्। आलमले 92 को रनमा औसतमा 7 फर्स्ट क्लास खेलमा 736 रन समेत बनाएका छन्। विराटनगरले यसअघि ओमानका ब्याटर अकिब इलियास, क्यानाडाका कप्तान निकोलस किर्तन, स्कटल्यान्डका ब्याटर मार्टिन गस्टिल र स्कटल्यान्डका तीव्र गतिका बलर किस सोललाई विराटनगरले अनुबन्ध गरेको थियो। विराटनगरले केही साता अघि मात्रै आयरल्यान्डका पूर्व क्रिकेटर काविन ओ ब्राइनलाई मुख्य प्रशिक्षक रहेका छन्। विराटनगरको मार्की खेलाडीमा राष्ट्र क्रिकेट टोलीका नियमित सदस्य सन्दीप लामिछाने रहेका छन्। विराटनगर किङ्स टोलीमा सन्दीप लामिछाने सहित लोकेश बम, प्रतीश जीसी, वसिर अहमद, राजेश फुलामी मगर, जितेन्द्र कुमार मुखिया, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, मिनाल गुरुङ, अकिब इलियास, Nicholas Kirton, Martin Guptill, Chris Sole र स्मत आलम रहेका छन्। यता पोखरा एभेन्जर्सले स्कटल्यान्डका क्रिकेटर माइकल लिस्कलाई टोलीमा अनुबन्ध गरेको छ। 34 वर्षीय अलराउन्डर लिस्कले 70वटा टी20 खेलमा 859 रन तथा 45 विकेट लिएका छन्। एनपीएल र पोखरा एभेन्जर्ससँग जोडिन पाउँदा अत्यन्तै खुसी छु। पोखराको टिम राम्रो बन्दै गइरहेको छ। हाम्रो।
मैदानमा जोशिलो क्षण तय गर्न तत्पर छौं, लिस्कले भने। पोखरा एभेन्जर्सका अध्यक्ष सुबोध त्रिपाठीले लिस्कको आगमनले पोखराको खेल प्रदर्शन अब्बल हुने बताएका छन्। नेपाली राष्ट्र टोलीका ओपनर कुशल भुर्तेल पोखराको मार्की खेलाडी हुन्। त्यस्तै टोलीमा नेपालबाट सागर ढकाल, आकाश चन्द, किरण कुमार ठगुन्ना, नारायण जोशी, विपिन खत्री, दिलीप नाथ, तीर्थराज दास, सुनम गौतम, दिनेश खरेल र अमृत गुरुङ अक्सन मार्फत छनौट भएका छन्। त्यस्तै आइपिएलमा चेन्नई सुपर किङ्सका लागि ब्याटिङ र फिल्डिङ प्रशिक्षक रहेका राजीव कुमारलाई पोखराले मुख्य प्रशिक्षकका रूपमा अनुबन्ध गरिसकेको छ। नेपाल क्रिकेट संघको आयोजनामा एनपिएल मंसिर 15 देखि पुस 6 गतेसम्म आयोजना हुँदैछ।